भन्नु, म क्यानाडाको स्कार्बो ठाउँमा बस्छु, आउनु मेरो फेस टु फेस आएर बोल्नु, कसको बोल्ने हिम्मत छ मसित आउनु, म सत्य कुरा गर्छु। मेरो बहिनी आमाको बारेमा नकुरा नगर्नु, छोरा मान्छे हो, म एक्लै बोल्न सक्छु सबसँग, सबलाई भन्दैछु म। I'm not scared of anyone, I'm not scared of fucking anyone out there. सत्य बोल्न डराउनु हुँदैन, डराउँदिनँ नि म सत्य बोल्न त। म सानैदेखि कोहीसँग पनि डराउँदिनँ थिएँ, सानोमा बस म सानो थिएँ, मलाई कसैको साथ थिएन र म बोलेको थिएन। अब चाहिँ बोल्छु म, बोल्ने टाइम आएपछि बोल्नु पर्छ, चुप लागेर बस्दैन म चाहिँ, चुप लागेर बस्ने मेरो बानी छैन। उसले जे गर्यो गर्यो छोडिदियो भाइ, तिमी केही नबोल अरे। मैले बोले छैन कि दिदी यार। अनि ऊ मात्र राइट हुने, समाजले के देख्छ, दुनियाँभरले ऊ मात्र राइट, हामी गलत देख्दैनौँ भने। अनि मेरो बहिनीलाई न्याय कसले दिने के? ल म अरू कुरा छोडिदियो, सम्पत्ति खायो, मेरो सबै कुरा छोडिदियो के, I don't care about property, भोलि पर्सि सम्पत्ति म आफै बनाउँला। मेरो बहिनीलाई न्याय कसले दिन्छ? मेरो बहिनीलाई चाहिँ न्याय कसले दिन्छ गाइज? मेरो 5-6 वर्षको बहिनीलाई न्याय कसले दिन्छ? कस्तो होला यार, के भएको बहिनीलाई रे? जता खाना पायो उतै लपक्क हुने यार, राणीको छोराछोरीहरू।
किन छाडा बोलिराखे?
त्यही हो, म धेरै पर्दाफास गर्न चाहदिनँ, त्यही हो कुराकानी। जसलाई जेसुकै गर्न छ गरोस्, I don't care. होइन, राइट कुरा जे हो त्यही बोल्नुपर्छ कि at the end of the day. म त्यही भन्छु सबैलाई। त्यो नक्कली कुराहरू गरेर हुन्छ नि फेमस हुन आएर, फेमस छ भन्दैमा यार जे पनि बोलिदिने, जे पनि बोलिदिने, फेमस छ भन्दैमा, फेमस छ भन्दैमा अनि उसको साथ सबैले गर्छ फेमस छ भन्दैमा। रातो कट्टु चोरमा मारे। मेरो बहिनीलाई चाहिँ न्याय कसले दिन्छ कि गाइसलाई? यति यति कमेन्टमा लेख, अरू केही नलेख, मेरो बहिनीलाई न्याय कसले दिन्छ यति कमेन्टमा लेख ल। हजुरलाई त्यति नै चासो लाग्छ भने मेरो बहिनीलाई न्याय कसले दिन्छ त्यति कुरा लेख्नुहोस् ल, लेख्नुहोस्, लेख्नुहोस्। के भएको छ मेरो बहिनीलाई भन्दै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ के भएको भनेर। अब यो भिडियो कता कता भाइरल होला त्यतै हेर्नु होला। मलाई एउटै कुरा बार बार गर्न मन लाग्दैन, मैले भनिसकेँ अघि नै। हालिहालोस् मलाई मुद्दा, I don't care. मैले अघि नै, मैले अस्तिदेखि भनेको, मैले फर्स्ट लाइफदेखि भनेको, मलाई मुद्दा हालोस् जेसुकै गरोस् मलाई मतलब छैन। मुद्दा हाल्ने बाहेक अरू के गर्न सक्छ? मलाई आएर पिट्छ, पिट्छ, पिट्छ मलाई आएर। हरेक कुराको लिमिट हुन्छ है गाइस, मैले भन्दैछु कि नै फेरि लिमिटेसन। म एउटा लिमिटमै बसेर सहेको मान्छे हो, बोल्नै पर्ने अवस्था आएर म बोलिरहेको छु आज चाहिँ।
मलाई दुइटा कुरा गर्न आउँदैन, म जुन पनि लाइभमा आउँछु म त्यही कुरा गर्छु, गर्नु पऱ्यो भने म जहाँ पनि गर्छु, जसको अगाडि पनि गर्छु। दुध भातहरू साला जता दुध भात खान पायो त्यतै भाग्ने। बी स्ट्रङ भएर स्ट्रङै छु दिदी म, केही भएको छैन मलाई। I'm all good, thank you so much. तपाईँ पनि हजुरको साथ सपोर्टलाई thank you so much guys. Be strong भएर thank you दिदी, thank you. ए भाइ मस्त चिलमा बोल्नु भन्नु रे। भाइ आज सत्य बोल्थ्यौ, तिम्रो शब्दले कोही मर्दोष फसिरहेछ रे, निर्दोष फसिरहेछ। के भयो मेरो दाइ? के भएको छैन भाइ, यत्तिकै त्यही अब त्यस्तै कुराहरू, त्यही के भन्नु अब राइट कुराहरू गरेको, राइट कुराहरू गर्न डराइराख्नु भएको छ। मेरो बुवा डराउनु भएको थियो, तर म चाहिँ स्पिकअप गरेको, मैले चाहिँ भनिदिएको है गाइस, मैले जे भनेको छु भगवान्को कसम खाएर भन्छु होइन। इफ मैले यो कुरा रङ भनेको छु भने भगवान्ले मलाई भर्खरको भर्खरै काट्दा हुन्छ होइन। सिधै कुरा भन्छु म चाहिँ, मलाई यो झुटो कुरा गर्न आउँदैन कि गाइस, मैले जे हो त्यही कुरा गरेको हजुरसँग, सिधा कुरा हो। मलाई नाना थरी कुरा गर्न आउँदैन त्यो अरू अरू जस्तो। त्यही हो कुराकानी, त्यही हो कुरा, त्यो हो मान्छे हो। धेरै सह्यो क्या, धेरै सह्यो मैले, यो मलाई सहनु मन लाग्दैन धेरै। 7-8 वर्षभन्दा कति सहनु हो मान्छेले। भिक्टिम हो होला होला, ऊ पनि भिक्टिम होला। अनि गाइज आयुषलाई हेल्प गर्ने भन्नुहुन्छ, आयुषलाई मैले भिख माग्दै जान्न भाइ म तेरो हेल्प गर्छु भनेर, उसलाई मलाई हेल्प माग्न आउने भन्नु, अनि बल्ल म त्यसको हेल्प गरौँला, सँगै आउँछु ठाउँलाई। तर म उसलाई हेल्प गर्न चाहिँ जाँदिनँ है, मैले भन्छ कि भाइ म तँलाई हेल्प गरिदिन्छु है भनेर म हेल्प गर्न जाँदिनँ है, मैले त्यसलाई भन्छ कि नि मैले म आफै खुट्टा धुँदै चाहिँ जाँदैन कसैलाई म हेल्प गरिदिन्छु भनेर, सिधा कुरा। पर्दैन आयुषलाई हेल्प गर्न अरे,
अन्त ल अब।
म चल्छु। Why he need help रे? अलि चाहिँ फ्यामिलीलाई थाहा होला, उनीहरूलाई सोध्नु होला, मलाई थाहा छैन। अरू के के गर्यो त्यो डट डटले अरे। मैले सबै कुरा भनिसकेँ दाइ, कुराहरू त्यो यो कुरा धेरै अब लामो लाम्बै चौडाइ गऱ्यो भने लामो हुन्छ क्या कुराकानी, मलाई धेरै यहाँ लामो कुराकानी गर्न मन छैन। रियालिटी मैले मेन मेन कुरा हो त्यही भनेको, त्यही हो। मेरो बहिनीलाई चाहिँ आवाज कसले दिन्छ, न्याय कसले दिन्छ भन्ने कुरा हो। मलाई त केही छैन, मलाई त सानोमा टर्चर गर्यो जे गर्यो मलाई I don't care, किनकि म छोरा मान्छे हो, म दह्रो छु, मलाई थाहा छ। मलाई जसले जे गर्यो नि मलाई त केही मतलब छैन गाइज, किनकि म जस्तो पनि सहेर बस्ने खालको मान्छे हो होइन, मलाई त केही प्रब्लम छैन। एड लेजेन्ड दाइ रे, लेजेन्ड दाजु आउने हो लाइभमा, आउने भए आउनु है त, रिक्वेस्ट पठाउनु मलाई, म एक्सेप्ट गर्छु। लाइभमा लेट जोइन भएछु, राम्रै सुन्न पाइएन, म हेरिरहेको हुन्छु तिम्रो लाइभ आजकल। Thank you पूजा दिदी, thank you. लाउन मलाई यस्तै क्रिम लगाउने ज्याप चाहियो अरे। होइन मेरो स्किन ड्राई हुन्छ क्या गाइज, त्यही भएर मैले सेराभी एभ्री डे लाउनुपर्छ। मेरो स्किन पुरै ड्राई हुन्छ, I don't know के भएको, पुरै फुर्सो फुर्सो भएको छ, त्यही भएर मैले स्किन केयर गरेर राख्छु, त्यही भएर लगाएको मैले सेराभी। स्किन केयर त गर्नै पऱ्यो होइन, जस्तो पाए त्यस्तै त हुनु भएन, कति हुनु पऱ्यो नि रे। हाम्रो बुहारी कहिले हेर्ने रे, छिटै हेर्ने छिटै हेर्ने गाइस। ल सबले यो 1K viewer बनाऊँ त छिटो सबले, त्यसपछि फेरि बोल्नु पऱ्यो भने फेरि बोलाउँला। अनि एड लेजेन्ड रे, लेजेन्ड दाजु कहाँ हुनुहुन्छ हौ? एड गर्ने भनेको छ नि सबले होइन।
म अहिले बोल्छु नि, आफै बोल्छु। लेजेन्ड दाईले मलाई भन्नुभयो भने म एड गर्छु दाईलाई, केही भएन। लेजेन्ड दाईलाई त अफकोर्स म एड गरिहाल्छु नि। What happen to your sister? सबलाई थाहा नै छ, मैले भनिसकेँ अघि, मैले कति भन्नु र। मेरो युट्युबमा हाल्छु है भाइ, हाल्नु हाल्नु दाइ, जहाँसुकै हाल्नु छ हाल्नु। सोसियल मिडियामा बोलेर के हुन्छ अरे, सबै जिन्दगी सोसियल मिडिया, अनि मेसेज पुऱ्याउने नै सोसियल मिडिया हो त, के गर्ने त अनि? केबाट बोल्ने? माइकदेखि फुकेर यहाँ नेपालसम्म सुनाउने स्पिकर लगाएर के कुरा गरे पागल। सोसियल मिडिया त अनि आवाज पुऱ्याउने, अरू केबाट बोल्ने? म दुनियाँको घर घरमा जाने, मेरो बहिनीलाई न्याय दिनु पऱ्यो, न्याय दिनु भन्दै बोल्ने? सोसियल मिडियादेखि त बोल्ने हो त, के गर्ने त अनि? पागल, दिमाग छ, अलिकति दिमाग छ, के बोले पागल हो? त्यो एउटा भाइले भाइरल भएको थियो नि, एउटा पागल हो भन्ने हो, त्यही हो क्या। एकचोटि भनिदेऊ न फेरि भाइ, एकचोटि अरे। सोसियल मिडिया त भन्ने हो नि, कहाँ भन्ने त अनि? न्याय गर्न, न्याय माग्न गयो, उहाँ कोर्टमा गयो, सबजना भ्रष्टाचारीहरू मात्र छन्, के गर्ने? सोसियल मिडिया भएको फाइदा यही उठाउने हो, सोसियल मिडियामा भएको फाइदा यही उठाउने हो, त्यही हो कुराकानी। राइट हो दुर्गा दिदी, राइट, सही हो भाइ, सही हो दाइ। कहाँ कहाँ गएर बोल्ने हो र अरे? सोसियल मिडिया भएको चाहिँ के काम के होइन? सोसियल मिडिया भएको चाहिँ के काम गाइस? म अचम्मै सोसियल मिडियामा के गाएको मात्र, नाचेको मात्र हाल्ने, चाख हल्लाको मात्र भिडियो हाल्ने हो, अरू के हाल्ने होइन? बोल्न चाहिँ पाइन्न हो किन भन त सानो? अनि के भने त अनि सोसियल मिडिया मात्र हो र अरे बोल्न? अनि कहाँ म घर सबैको घर घरमा जाऊँ, मेरो बहिनीलाई न्याय दिनु पऱ्यो गाइस, भात खाँदै हुनुहुन्छ होला, मेरो बहिनीलाई न्याय दिनु पऱ्यो, छिटो आउनु त सबैजना बाटोमा रोडमा आउनु त, 700-800 जना मान्छे रोडमा आउनु त, न्याय दिनु पऱ्यो मेरो बहिनीलाई भन्ने मैले। This is the safest platform where I can हुन्छ नि reveal my truth. If you don't know, just go to the Google and research about it. That's all. इङ्ग्लिसमा नेपालीमा जुन भाषामा बोल्न छ म भनिदिन्छु।